सबैमा म कर्णाली प्रदेशको तर्फबाट हार्दिक अभिवादन गर्दछु, स्वागत गर्दछु। अब यो यहाँ सन्दर्भमा खास गरी यो कार्यपत्रको सन्दर्भमा यहाँ कुरा प्रस्तुत भएको छ। समग्रमा खास गरी म नेकपाको तर्फबाट कर्णाली प्रदेशमा प्रतिनिधित्व गर्दछु। यो कार्यपत्रको सारभूत पक्ष धर्मको स्वतन्त्रतालाई सम्मान गर्ने कुरामा केन्द्रित भएको छ र हाम्रो पार्टीले धर्म मात्रै होइन सबै खालका उत्पीडन र विभेदहरूलाई अन्त्य गर्ने कुरामा पहिलेदेखि एउटा आन्दोलनको रूपमा व्यक्त पनि गरेको छ र हामी धर्मनिरपेक्षताको वकालत गर्दै आइराखेको हुनाले र तपाईँहरूको धार्मिक स्वतन्त्रतालाई, यहाँहरूले अँगालेको धार्मिक आस्थालाई सम्मान पनि गर्दछौँ। यसको संरक्षण गर्ने कुरामा हाम्रो दायित्व पनि सम्झिन्छौँ र सामान्यतया व्यक्तिगत रूपले म कुनै धर्मसँग आस्था राख्दैन, यो मेरो आफ्नो स्वतन्त्रताको कुरा हो। म कुनै पनि धर्मलाई यो धर्म सही र यो धर्म गलत भनेर अर्थ पनि राख्दैन। सबै खालका धर्महरूलाई म उत्तिकै सम्मान गर्छु। धार्मिक आस्थाहरूलाई समान ढङ्गले व्यवहार गर्ने, व्यक्तिगत रूपले पनि म समान व्यवहार गर्ने प्रयत्न गरिराखेको छु। र हामी कर्णाली प्रदेशमा सामान्यतया हामीले कहिलेकाहीँ विषयवस्तुहरू धार्मिक आस्थासँग जोडिएका विषयहरूलाई पनि समान ढङ्गले बहसमा कहिलेकाहीँ हाम्रा विषयहरूमा उठाउने पनि गरेका छौँ। धार्मिक आस्था भन्दाखेरि धार्मिक अल्पसङ्ख्यकहरूका मुद्दाहरूलाई पनि हामीले कहिलेकाहीँ विषयको आफ्नो विषयवस्तु बनाएर उठाउने पनि गरेका छौँ। त्यस अर्थमा म सबभन्दा पहिले यो सन्दर्भमा खास गरी आउँदै गरेको क्रिसमस डेको सन्दर्भमा यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र नयाँ वर्ष पनि होला 2020को सन्दर्भमा पनि शुभकामना दिन चाहन्छु। मैले यस सन्दर्भमा धेरै टिप्पणी गर्न ठानिनँ। खास गरी पाँचवटा कुरालाई यसले एउटा अपेक्षा गरेको छ। यो सर्वसम्मत नै छ, यसलाई कुनै हामीले गर्नुपर्छ जस्तो लाग्दैन। राज्य धार्मिक हिसाबले साँच्चीकै तटस्थ हुनुपर्छ भन्ने जो अपेक्षा हामीले गरेका छौँ, संविधानको हिसाबले, कानुनको हिसाबले, संविधान अनुसार कानुनलाई परिमार्जन गर्ने कुरा, बनाउने कानुन निर्माण गर्ने कुरा त्योतिर जानुपर्छ जस्तो लाग्छ। र संविधानमै धार्मिक धर्मनिरपेक्षताको कुरा राज्यले स्वीकार गरेको हुनाले राज्य त्यो दिशातिर अगाडि बढिराखेको छ भन्ने ठान्दछु म। र अझै पनि कुनै कुनै सन्दर्भमा देखिएका विभेदका अलिक सङ्केतहरूलाई मेटाउनुपर्छ, यो कुरा ठिक छ। राष्ट्रिय धार्मिक आयोग जसले विभिन्न धर्म अल्पसङ्ख्यकहरूका समस्याहरू आइपुग्यो भने त्यसलाई सम्बोधन गर्ने गरी आयोगको अलगै अवधारणा यसले राखेको छ। त्यो कुरा पनि सामान्यतया विभेदका विभिन्न पक्षहरूलाई सम्बोधन गर्ने एउटा छुट्टै निकाय हुँदाखेरि राम्रै हुन्छ। यो अब हाम्रो पनि ऐक्यबद्धता छ। न्यायसङ्गत संरक्षण पर्याप्त साथ सहयोग राज्यले दिनुपर्छ। राज्यसँग जोडिएका पाँचवटा विषयमा यसले अपेक्षा गरेको छ। कार्यपत्र सामान्यतया ठिकै लागेको छ। तर म यहाँ अलिकति उठाउन चाहन्छु, खास गरी 62-63को जनआन्दोलनलाई मात्रै यहाँ एक कोट गरेको छ। इतिहासले के कुरा पुष्टि गरिसकेको छ भने मलाई थाहा छ, म जुन बेलादेखि एउटा देशमा चलिराखेको महान जनयुद्धमा सहभागी भयौँ, जनयुद्धले नै उठाएको सबै खालका विभेदहरूलाई अन्त्य गर्नुपर्छ भन्ने सवाल जनयुद्धले उठाएको भन्ने कुरा यो कार्यपत्रले भुलेको छ। मैले थाहा पाएको दलितहरूका विरुद्ध, दलित अपहेलनाका विरुद्ध जनयुद्धले जे कुरा उठायो, धार्मिक निरपेक्षताको, धर्मनिरपेक्षताको पक्षमा जनयुद्धले जे कुरा स्थापित गर्यो त्यसलाई जनआन्दोलन हुँदै संविधानमा उल्लेख भएको छ। इतिहासलाई अलिकति सम्बोधन गर्न सकेको भए त्यसलाई राम्रै हुन्थ्यो। र मैले खास गरी यहाँ धर्मनिरपेक्षताको सवाल सँगसँगै खास गरी अर्कोतर्फ यहाँ एउटा सेन्टेन्स नै छ, द्वन्द्वात्मक भौतिकवादी चिन्तनमा आधारित साम्यवादी व्यवस्थामा अँगालेका मुलुकहरूमा कुनै पनि धर्मको अस्तित्व स्वीकार गरिन्न भन्ने कुरा एउटा वाक्यमा छ। मलाई लाग्छ सबैभन्दा बढी कम्युनिस्टहरूले नै धर्मनिरपेक्षतालाई स्वीकार गरेका छन् र धर्मलाई समान व्यवहार गर्न चाहन्छन्। र सामान्यतया कम्युनिस्टहरू धार्मिक हिसाबले, के अरे आस्थाको हिसाबले द्वन्द्वात्मक भौतिकवादी हुन्छन्। द्वन्द्वात्मक भौतिकवादले सबै खालका आस्थाहरूलाई त्यत्तिकै सम्मान गर्न चाहन्छ, तर यसलाई यसो हेर्दा यो पनि उपयुक्त छैन भन्ने अर्थमा यस्तो वाक्य यहाँ देखिएको छ। मलाई लाग्छ त्यो वाक्य त्यति उपयुक्त छैन। द्वन्द्वात्मक भौतिकवादले नै सबै खालका धर्म आस्थाहरूलाई सम्मान गर्ने भएको हुनाले त्यो दर्शन नै उपयुक्त छ भन्ने ठान्छु।
त्यो अर्थमा मेरो आफ्नो तर्फबाट भन्दाखेरि त्यो टिप्पणी गर्न चाहन्छु। म फेरि पनि यहाँहरू सबैको धार्मिक आस्थालाई, खास गरी क्रिस्चियन समाज जसले नेपालमा अहिले पनि मैले थाहा छ, अलिक सानो हुँदाखेरि मैले कहिलेकाहीँ धार्मिक यस्ता धर्ममा जो क्रिस्चियन हुन् भनेर भनेर यसो विभिन्न ढङ्गले अपहेलना गर्ने त्यो परम्परा थियो कुनै बेला, तर अहिले त्यो परम्परा बिस्तारै हटेको छ। कसैले पनि यो क्रिस्चियन, यो अर्को, यो अर्को भन्ने मौका त्यो अर्थबाट अलिकति विभेद गरेको जस्तो प्रत्यक्ष विभेद गर्न सकिरहेका छैन। त्यो हाम्रो मौलिक के अरे उपलब्धि हो। त्यो उपलब्धिको हकमा यहाँहरू फेरि यो उपलब्धि यहाँहरूकै हो, यहाँहरूकै आन्दोलनले यो उपलब्धि कायम भएको छ। यसको निम्ति यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। फेरि पनि क्रिसमस डे र यो कार्यक्रम सन्दर्भमा शुभकामना दिन चाहन्छु। धन्यवाद।